3 लाख जति भयो। त्यतिसम्मको जागिर चाहिँ गर्न सकिन्छ।
नमस्ते साथीहरू, नमस्ते नमस्ते।
नमस्कार।
आज चाहिँ हामीसँग प्रकाश खत्री छन्। चाइनामा 7 वर्षसँग बसेर ब्याचलर चाहिँ सिभिल इन्जिनियरिङ, त्यसपछि मास्टर्स चाहिँ सुरुमा जाँदा चाहिँ उसमा गएको थिएँ क्यारे ल्याङ्ग्वेज,
चाइनाबाट सिभिल इन्जिनियरिङ अङ्कल। हजुर, मास्टर पनि सिभिल इन्जिनियरिङ अङ्कल। सुरुमा मैले एक वर्ष चाहिँ थ्यान्चिन युनिभर्सिटीबाट ल्याङ्ग्वेज गरेँ। त्यसपछि लगत्तै 4 वर्ष मैले चाइनिज मेजरमा चाइनिज टटमा चाहिँ सिभिल इन्जिनियरिङ गरेँ अङ्कल।
त्यो चाइनिज भाषामै पढेको भयो।
चाइनिज भाषामा 4 वर्ष मेरो ब्याचलर चाहिँ चाइनिज भाषामै पढेँ मैले सिभिल इन्जिनियरिङ। त्यसपछि मास्टर्स चाहिँ मैले इङ्ग्लिसमै गरेँ, त्यो थ्यान्चिन युनिभर्सिटीबाटै गरेँ।
चाइनामा चाहिँ कसरी स्कलरसिपमा जाने, आफूले पेड गरेर कसरी जान सकिन्छ कि सकिन्न, गइसके पछाडि चाहिँ त्यहाँ कस्ता किसिमका चाहिँ अपर्च्युनिटीहरू पाइन्छ भनेर चाहिँ कुरा गर्दैछौँ। युएसए, अस्ट्रेलिया, युके, क्यानाडा देशहरूमा जाने एकदमै लहर बढी छ नि त होइन, लहर बढी छ।
हजुर हजुर एकदम छ।
त तिमी चाहिँ चाइना नै रोजेर चाइनामा गयो, उनी देशहरू नगएर यो देशहरू चाइना चाहिँ किन जाने स्टुडेन्ट?
हजुर, चाइना चाहिँ किन जाने भन्ने कुरा, यो कुरामा चाहिँ मैले अमेरिका लगायत यो बाहिरको देशमा त्यति धेरै मेरो ज्ञान चाहिँ छैन, त्यति धेरै मैले बुझ्न चाहिँ बुझेको छैन, किनभने मैले त्यतातिर प्रोसेसिङमा पनि त्यति धेरै समय खर्च गरिनँ। तर म जुन साथीहरूलाई मैले त्यहाँ गएर देखिराखेको छु, धेरै जसो साथीहरू चाहिँ कोरिया नै किन नभन्नु, तपाईँ आफू पनि कोरिया जान, अब जापान नै पनि धेरैजना जानुभएको छ, हाम्रो अब काकाहरू पनि जानुभएको छ। त्यहाँ गइसकेपछि पढ्ने वातावरण चाहिँ अलिकति गाह्रो, किन भन्दाखेरि त्यहाँको ट्युसन फी पनि एकदमै महँगो। ट्युसन फी तपाईँले पनि भन्नु लाख 30 लाख 40 लाखै ट्युसन फी तिर्नु पऱ्यो ब्याचलर गर्दाखेरि भन्ने कुरा गर्नुभयो। त्यहाँको लाइफ स्टाइल पनि एकदमै महँगो। अब हामी त धेरै जसो विदेश जाने भनेको चाहिँ अङ्कल कि त सम्पन्न परिवार नै हो भनेदेखि त फरक कुरा भयो, उहाँको त कुरै फरक भयो। तर हाम्रो धेरै जसो मेजोरिटी कुरा गर्ने भनेदेखि त हामी त लोनै लिएर जानुपर्ने स्थिति पनि छ नि। त्यहाँ गइसकेपछि आफैले गएको लोन पनि तिर्नको लागि त्यसको ब्याज मात्रै तिर्नलाई लोन तिर्नलाई पनि एकदमै गाह्रो। चाइना चाहिँ किन जाने भन्दाखेरि चाइनामा पहिलो कुरा त स्कलरसिपै खोजेर जानुहोस् भन्ने है। त्यहाँ गएर जब गर्न चाहिँ मिल्दैन नै, पहिले जब गर्ने मेन्टालिटी छ। अब म त्यहाँ गएर जब पनि गर्छु, ट्युसन फी पनि तिर्छु, खाना पनि खान्छु भनेर सोचिरहनु भएको छ भनेदेखि त चाइना तपाईँको लागि त्यो अप्सनै होइन। कुरा भनेको अप्लाई गर्नको लागि कुनै पनि युनिभर्सिटीको स्कलरसिप अप्लाई गर्नको लागि कुनै कुनै युनिभर्सिटीहरूमा चाहिँ त्यो तपाईँले स्कलरसिप पाइसकेपछि केही जस्तो 420 तिर्नुपर्छ कुनै कुनै स्कलरसिपलाई। 420 भनेको 8000 नेपाली भयो, स्कलरसिप पाइसकेपछि तिर्नुपर्ने कुरा। तर हाम्रो चाहिँ त्यो अप्लाई गर्नको लागि त्यति धेरै पैसा लाग्ने पनि छैन, अर्को प्रोसेसिङमा त्यति धेरै झन्झटिलो पनि छैन।
जस्तो चाइना जानको लागि एकाडेमिक ब्याकग्राउन्डहरू भयो, कसैको ग्यापहरू हुन्छ होइन, त्यो चाहिँ के के रिक्वायरमेन्टहरू छ त्यस्तो चाहिँ?
हजुर, ग्यापले त्यति धेरै चाहिँ फरक पर्दैन अङ्कल। तर एउटा कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि ग्याप भनेको 2-3 वर्षसम्म फरक चाहिँ पर्दैन, तर तपाईँले त्यो ग्यापमा पनि के गर्नुभयो भन्ने कुरा चाहिँ हुनु पर्यो।
कति वर्षको ग्याप
तपाईँले जब गरिरहनु भएको थियो कि तपाईँ केमा भुलिरहनु भएको थियो भन्ने कुरा चाहिँ त्यसको सर्टिफिकेट चाहिँ चाहियो। तपाईँ ब्याचलर गर्न जाँदै हुनुहुन्छ भने 25 वर्ष नकटिसकेको हुनु पर्यो र मास्टर्स गर्न जाँदै हुनुहुन्छ भने 35 35 वर्ष चाहिँ नकटिसकेको हुनु पर्यो। पिएचडीको लागि पनि 35 नै हो। अब एकाडेमिक चाहिँ तपाईँ इन्जिनियरिङको लागि जानुभएको छ भनेदेखि त नेपालमा आइओईको इक्जाम चाहिँ दिनुपर्छ।
एकाडेमिक चाहिँ?
दिएको सबैभन्दा राम्रो। कुनै कुनै युनिभर्सिटीले आइओईको इक्जाम चाहिँ माग्दैन, तर आइओईको इक्जाम चाहिँ भएको राम्रो, त्यो इन्जिनियरिङ काउन्सिलको इक्जाम चाहिँ दिएको राम्रो। अब तपाईँ मेडिकल गर्न जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आइओएमको इक्जाम चाहिँ मेडिकल काउन्सिलले लिने इक्जाम चाहिँ दिनुभयो भने एकदमै बेटर हुन्छ। दुईवटा रेकमेन्डेसन लेटर, त्यो चाहिँ तपाईँले स्कुल पढ्दाखेरि जुन +2 पढ्दाखेरि त्यहाँको पढाएको सरहरूको टिचरहरूको चाहिँ रिकमेन्डेसन सकेसम्म चाहिँ स्कुलकै रिकमेन्डेसन भयो भने एकदमै राम्रो। त्यहाँको स्कुलको प्रिन्सिपलको अथवा स्कुलकै भयो भने बहुत राम्रो। दुईवटा रिकमेन्डेसन चाहिँ चाहियो। यो मान्छे चाहिँ एकदमै ठिक छ, तपाईँको यो कोर्समा पढ्नको लागि स्पेसिफिक तपाईँले गर्न जाँदै गरेको मेजरमा यो मेजरको लागि चाहिँ यो स्टुडेन्ट चाहिँ एकदम क्वालिफाइड छ, यसलाई चाहिँ दिनुपर्छ भन्ने खालको रिकमेन्डेसन भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। चाइनिज गभर्मेन्ट स्कलरसिपको हेर्नुभयो भने पनि त्यहाँ फर्महरू चाहिँ टन्नै फर्महरू हुन्छ अङ्कल, त अनलाइनमा पोर्टलहरूमा जहाँ पनि छ्यापछ्याप्ती भेटिन्छ। त्यहाँबाट मेडिकल फर्म डाउनलोड गर्ने, कुनै हस्पिटलमा, नेपालको टेकु हस्पिटल भयो, हाम्रो civil hospital, Bir hospital, teaching hospital, जुनसुकै ठाउँबाट गरिरहनु भएको छ भने पनि त्यहाँबाट मेडिकल गर्ने, अनि त्यो फर्म चाहिँ चाइनिज फर्म चाहिँ फिलअप गर्न लगाइदिने, ल ठिक छ भनेर त्यति गर्दा चाहिँ हुन्छ। स्टडी प्लान चाहिँ एकदमै क्लियर हुनु पऱ्यो, तपाईँ आफूमा पनि क्लियर हुनु पऱ्यो कि म किन चाहिँ यो मेजर गर्दैछु र त्यो गरिसकेपछि के गर्छु भन्ने कुरामा चाहिँ तपाईँ एकदम क्लियर चाहिँ हुनुपर्छ। सकेसम्म मेरो सुझाव भनेको चाहिँ तपाईँ इङ्ग्लिस थर्ड प्रोग्राममा चाहिँ जानुहोस् भन्ने हो। किन भन्दाखेरि तपाईँ त्यहाँ गएर एउटा नयाँ ल्याङ्ग्वेज सिकेर फेरि त्यो ल्याङ्ग्वेजमा ब्याचलर गर्नुभन्दा हामीले पहिले स्कुलदेखि नै पढिराखेको ल्याङ्ग्वेजमा हामीलाई सजिलो लाग्ने ल्याङ्ग्वेजमा जानुभयो भने हामीले जति कुरा सिक्न चाहन्छ त्यति कुरा सजिलै सिक्न सकिन्छ। कि चाइनिजमा सिक्दाखेरि धेरै कुरा ट्रान्सलेट गरेर हेर्नुपर्ने, धेरै कुरा इङ्ग्लिसमा लिएर फेरि हेर्नुपर्ने, पढ्नुपर्ने कुरा हुन्छ। किनभने चाइनिज एक वर्ष सिक्दाखेरि इनफ चाहिँ हुन्न क्या अङ्कल। टेक्निकल टर्म्सहरू धेरै कुराहरूमा चाहिँ हामी फ्यामिलियर हुनै सकिन्न। त्यो गर्दाखेरि चाहिँ त्यही उहाँकै ल्याङ्ग्वेज भन्दाखेरि पनि इङ्ग्लिसमै अप्लाई गर्नुहोस् भन्ने चाहिँ एकदम राम्रो, इङ्ग्लिसमै गरेको राम्रो चाहिँ हो
स्कलरसिप इङ्ग्लिसमा पनि छ अनि चाइनिज ट्र्याकमा पनि छ होइन?
छ। तर कस्तो हुन्छ भन्दाखेरि त्यसमा स्टाइपेन्ड कम हुन्छ इङ्ग्लिसमा गरिरहनु भएको छ भने। कुनै कुनै मेजरमा चाहिँ इङ्ग्लिसमा हुँदैन। जस्तो सिभिल इन्जिनियरिङको केसमा भन्ने भने कुनै कुनै युनिभर्सिटीमा तपाईँले खोज्नुभयो भने भेटिन्छ स्कलरसिपहरू, युनिभर्सिटी स्कलरसिपहरू चाहिँ छन्, तर चाइनिज गभर्मेन्ट स्कलरसिप अप्लाई गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले जुनसुकै मेजर पढे पनि चाइनिज गभर्मेन्ट स्कलरसिपमा चाहिँ चाइनिजमै पढ्नु पऱ्यो। उहाँहरूको प्रायोरिटी भनेको चाइनिज नै हो। त्यही भएर एक वर्ष चाइनिज पढ्नै पऱ्यो, 4 वर्ष त मेजर चाइनिजमा गर्नु पऱ्यो। तर अरू स्कलरसिपहरू पनि छन्, जस्तो थ्यान्चिन युनिभर्सिटीमा हेर्नुभयो भने Tianjin special scholarship, chemical special scholarship, Tianjin government scholarship भनेर थुप्रो स्कलरसिपहरू छन्, पेयाङ फ्युचर स्कलरसिपहरू भन्ने छन्, जसले चाहिँ तपाईँलाई इङ्ग्लिसमै कोर्सहरू प्रोभाइड गर्छ। स्कलरसिपको कुरामा चाहिँ अलिकति बढी टफ चाहिँ हुन्छ, त्यो एकदमै कम्पिट गर्नुपर्ने हुन्छ अङ्कल। जस्तो तपाईँ एउटा सेमेस्टरमा ब्याक लाग्यो भने तपाईँको स्कलरसिपै घटिन्छ क्या, तपाईँको ब्याकै लाग्नु भएन, पासै हुनु पऱ्यो।
पढेबाट
अनि तपाईँको कम्प्लिट क्लासमा 5जना टप 5लाई चाहिँ यति दिने, त्यसरी टप 5देखि टप 10 भित्रसम्मकोलाई यति दिने, स्कलरसिप त्यो अनुसारको चाहिँ हुन्छ। तपाईँको पढाइ, तपाईँको कम्पिटिसन चाहिँ हुन्छ, एकदमै हुन्छ।
कम्पिटिसन चाहिँ हुनु पऱ्यो।
आइएल्स गर्नुभएको छ अथवा डुओलिङ्गो गर्नुभएको छ भने पनि ठिक हो, कतिपय युनिभर्सिटीले त डुओलिङ्गो पनि एक्सेप्ट गर्छन्।
त्यो स्टुडेन्टहरूले चाहिँ त्यहाँ गएर जुन युनिभर्सिटीले जुन गभर्मेन्टले अथवा युनिभर्सिटीले जुन फन्ड दिन्छ नि, त्यो फन्डले चाहिँ स्टुडेन्टहरूलाई एकदमै मजाले सर्भाइभ गर्न मजाले पुग्छ, इनफ हुन्छ है
इनफ एकदम एकदम हुन्छ अङ्कल। त्यो जस्तो अब सेभिङ्स भनेर त कतिपय साथीहरूले गर्न पनि गर्नुहुन्छ, जस्तो खर्च कम गर्ने साथीहरू, आफै खाना पकाएर साथीहरूले चाहिँ खाना पकाएर खाने मान्छेहरूले सेभिङ्स पनि हुन्छ। चाइनिज गभर्मेन्ट स्कलरसिप अप्लाई गर्नुभएको छ भने ब्याचलरमा 2500 युआन दिन्छ अङ्कल। कोठा तपाईँलाई अकोमोडेसनमा रुम प्रोभाइड गर्ने भयो एउटा, कुनै युनिभर्सिटीहरूमा सिङ्गल रुम भन्छ, कुनैमा डबल रुम छ। अब थ्यान्चिनमा चाहिँ मैले गर्दाखेरि सिङ्गल रुमै दिएको थियो, अट्याच टोइलेट बाथरुम भएको थियो, ठिकै थियो, रुम राम्रो थियो। अब तपाईँलाई ट्युसन फी पनि सबैले उसैले पे गरिदिने भयो। अनि तपाईँलाई एक्स्ट्रा 2500 युआन भनेपछि नेपाली 50,000 जति भयो 20को रेटले कुरा गर्ने भने। त्यतिले चाहिँ खानासाना पकाएर खाने भनेदेखि त 1000 मात्रै खर्च हुन्छ अङ्कल, 1000देखि 1200मा पुग्छ।
है। भनेपछि 1500 त बचतै भयो नि,
1500 बचतै भयो भने चाहिँ 30,000 नेपाली बचत भयो। तर अब खाना पकाउनु जाँगर भएन अथवा भ्याइन्न भनेदेखि चाहिँ 1500देखि 1700 2000 जति खर्च पनि हुन्छ। अब मास्टर्सको लागि चाहिँ 3000 दिन्छ अङ्कल, 500 थपिदियो, नेपाली 10,000 जति बढी भयो।
खर्च
मास्टर्सको लागि चाहिँ 60,000 जति दियो, अनि फरक भने त्यतिमा सबै कुरा एउटै भयो।
हजारमै जाने भयो, तर बाँकी चाहिँ बच्ने त भयो है।
त्यति हो। पिएचडी गर्दै हुनुहुन्छ भने 3500 दिने भयो, 3500 भने त्यही 70,000 जति।
तिमी त त्यो थ्यान्चिन युनिभर्सिटीमा ब्रान्ड एम्बेसडर पनि थियो होइन?
इन्टरनेसनल स्टुडेन्ट एम्बेसडर भनेर पनि थिएँ, त्यही हो काका, त्यो ब्रान्ड एम्बेसडरै जस्तो हो। अब त्यो अपर्च्युनिटी चाहिँ
त्यो अपर्च्युनिटी चाहिँ कसरी पायो तिमीले? अनि त्यसको पाइसके पछाडि के के कुराहरू चाहिँ भयो?
मैले त्यहाँ थ्यान्चिनमा पढ्दाखेरि 4-5 वर्षमा बसिसकेको थिएँ अङ्कल, 6 वर्ष। म 1 वर्ष ल्याङ्ग्वेज गरेँ, 4 वर्ष ब्याचलर गरेँ, 1 वर्ष मास्टर्स गरी पनि सकेको थिएँ। त्यति गर्दाखेरि मलाई एक त्यो युनिभर्सिटीको बारेमा धेरै आइडिया भयो कि मैले कसरी अप्लाई गर्ने, अन्त युनिभर्सिटीमा स्टुडेन्टको प्रब्लमहरू चाहिँ के के छन्, अनि प्रब्लमहरू छन् भने कसलाई कन्ट्याक्ट गर्ने, कसरी काम गर्ने भन्ने चाहिँ मलाई धेरै आइडिया चाहिँ भयो काम गर्दा गर्दै। युनिभर्सिटीकै बारेमा पनि धेरै आइडिया भयो, कसैले केही सोधिहाल्यो भने युनिभर्सिटीको बारेमा मैले डिटेलमा भन्न सक्ने चाहिँ मलाई धेरै आइडिया चाहिँ भइसकेको थियो। युनिभर्सिटीले चाहिँ फर्म खोल्छ, यदि कोही इन्ट्रेस्टेड छ एम्बेसडरको लागि भनेर फर्म चाहिँ खुलाउँछ, त्यसमा फर्म भर्ने, अनि त्यो सामान्य इन्टरभ्यू हुन्छ, किन अनि कसरी काम गर्छु भन्ने कुरा चाहिँ बताउनुपर्छ, अनि त्यो युनिभर्सिटी सिलेक्ट गर्छ त्यसबाट। मैले त्यसमा अप्लाई गरेँ, अनि मेरो एक्सपिरियन्सले पनि मैले धेरै वर्ष त्यो पढिराखेको आइडिया पनि भएको हिसाबले पनि युनिभर्सिटीले चाहिँ ठिक छ यो मान्छेले गर्न सक्छ भन्ने हिसाबले मलाई जिम्मेवारी चाहिँ दियो। अनि यसको काम भनेको ठ्याक्कै कस्तो पनि हो भने अङ्कल, एउटा कुरा भनेको त युनिभर्सिटीलाई प्रमोट गर्ने कुरा हुँदै भयो, सोसियल मिडियाहरू युज गरेर, सोसियल मिडिया प्लेटफर्महरूबाट हाम्रो युनिभर्सिटीमा यो यो मेजरहरू छन्, यो यो पढाइ चाहिँ हुन्छ। अब धेरै स्कलरसिपको बारेमा मान्छेलाई आइडिया हुन्न के, हाम्रो युनिभर्सिटीहरूमा यो यो मेजरमा यस्तो यस्तो स्कलरसिपहरू छ, तपाईँले यसरी अप्लाई गर्न सक्नुहुन्छ भनेर सोसियल मिडियामा बनाएको भिडियोहरू, प्याम्पलेटहरूबाट कसैले मलाई कन्ट्याक्ट गर्यो भने उहाँले अप्लाई गर्न चाहिने मटेरियल त म पठाइदिन्छु नै, के के चाहिन्छ रिकमेन्ड, त्यो के भन्छ रिक्वायरमेन्टहरू पनि भयो, युनिभर्सिटीको मटेरियलहरू, लिङ्क, वेबसाइटहरू सबै डिटेलमा पठाइदिन्छु नै। यदि उहाँलाई हेल्प चाहियो र उहाँले गर्न सकिरहनु भएको छैन भने पनि म आफैले पनि हेल्प चाहिँ गर्छु।
प्रकाशले आफैले पनि आफ्नो युट्युब च्यानल छ र नि चाइनाको सम्बन्धित, चाइनामा जुन आफूले गरिरहेको लाइफस्टाइलहरू अनि चाइनामा कसरी अप्लाई गर्ने भन्ने किसिमको भिडियोहरू बनाएको हुन्छन्।
हजुर।
चाइनामै अब चाइनामा आफ्नो स्टडी कम्प्लिट गरिसके पछाडि त्यहाँ आफूले जब पाउने अपर्च्युनिटीहरू अथवा त्यहीँ सेटल हुन्छु, पिआर दिन्छ, त्यस्तो चाहिँ कस्तो छ?
चाइनामा ठ्याक्कै अङ्कल, एकदम राम्रो पोइन्ट लिनु अङ्कलले। चाइनामा पिआरको चाहिँ छैन। जस्तो चाइनाको जस्तो कतिपय मान्छेहरूको के हुन्छ भने अस्ट्रेलिया गयो अथवा क्यानाडा गयो, अरू देशमा गयो भने म 5 वर्ष अथवा 7 वर्ष 10 वर्ष बसिसकेपछि म चाहिँ त्यहाँ पर्मानेन्ट रेसिडेन्स भनेर पिआरहरू लिने चलन छ। तर चाइनामा त्यो चाहिँ छैन। चाइनाको एउटा मोटिभ भनेको चाहिँ त्यसलाई स्टडी हब मात्रै बनाउने, तर मान्छे ल्याएर त्यहाँ थुपार्ने चाहिँ होइन। जस्तो बाहिरबाट स्टुडेन्टहरू पढ्न आएर छन्, पढ्न चाहिँ मजाले सबै इन्भाइरोमेन्ट पढ्नको लागि मिलाइदिने, जब चाहिँ गर्न मिल्दैन चाइनामा, स्टुडेन्टहरूले जब चाहिँ गर्न मिल्दैन, यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो कि।
कम्प्लिट गरेपछि
कम्प्लिट गरिसकेपछि मिल्यो, मैले कम्प्लिट नगरेको। चाइनामा तपाईँ पढिरहनु भएको छ भने तपाईँ जब गर्नु चाहिँ एकदम इलिगलै हो कि। अब तपाईँ फाइनेन्सियली एकदमै गाह्रो छ, स्कलरसिपहरू केही पनि छैन भनेदेखि चाहिँ तपाईँले लेटरहरू लेखेर युनिभर्सिटीले ठिक छ यो मान्छेले यति घन्टासम्म काम गर्दाखेरि चाहिँ यसको पढाइलाई ह्याम्पर गरेर मेजर हेरेर हुन्छ, कुन मेजरमा पढिराखेको छ, त्यसको सेमेस्टर कस्तो छ, क्लासहरू के भइराखेको छ भन्ने कुरा हेरेर यो मान्छेले यति घन्टासम्म चाहिँ काम गर्न फरक पर्दैन भनेर कागज बनाइन्छ, त्यति मात्रै हो। तर लुकीछिपी काम गर्ने मान्छेहरू त छन्, तर भेटेको केसमा चाहिँ चाइनाले ब्यानै हानिदिन्छ क्या, त्यो चाइनै फर्किन नमिल्ने गरेर पठाइदिन्छ, डिपोर्टै गरिदिन्छ चाइनाले।
डिपोर्ट हानिदिन्छ।
इङ्ग्लिस मात्रै भएर पनि जब गर्न सक्नुहुन्छ, ट्रेडको कुरा हुनसक्ला, यिनी कुराहरूमा चाहिँ तपाईँको चाइनिज छैन भने पनि जब गर्न सकिने स्थिति हुन्छ। तर मेजोरिटीको कुरा गर्ने हो भने तपाईँलाई चाइनिज राम्रोसँग चाइनिज बोल्न सक्नुहुन्छ, चाइनिज मान्छेसित कम्युनिकेट गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ जब चाहिँ एकदम हाई पेड,
कतिसम्म पे गर्छ तिमीलाई आइडिया छ कुनै?
अब हाई पेड भनेर अब त्यस्तो चाइनाको लागि चाहिँ हाई पेड, बाहिरको लागि त नहुन सक्ला। अब म आफैले पनि अङ्कल त्यहाँ मास्टर सकेपछि जागिर गरेको भएदेखि स्टार्टिङ चाहिँ 15,000 भनेपछि नेपाली चाहिँ 3 लाख जति भयो। त्यतिसम्मको जागिरको लागि चाहिँ तपाईँसित डिग्री पनि छ भनेदेखि त्यतिसम्मको जागिर चाहिँ गर्न सकिन्छ पनि होला। होइन भने 6,000, 7,000, 10,000 भनेर नेपाली 1 लाख, 1.5 लाख, 2 लाखको जागिर चाहिँ सुरुमै काम गर्दाखेरि पनि त्यत्रो एक्सपिरियन्स नभएको मान्छेले गर्दाखेरि पनि त्यतिसम्म चाहिँ पायो।
एडजस्ट त्यति पायो है,
अब एउटा त टिचिङमा मिल्ने भयो, अर्को भनेको अफिसहरूमा जस्तो म इन्जिनियर हो भने मलाई इन्जिनियरकै काममा चाहिँ तिनीहरूले बढी फोकस गर्ने भयो, पैसा पनि राम्रो दिने भयो।
फोकस गर्नु पऱ्यो
अनि त्यो फिल्डमा जस्तो मेडिकल गरिदिनुहुन्छ तपाईँलाई इन्टर्नसिपको रूपमा चाहिँ इन्टर्नको रूपमा काम गर्न सक्नुहुन्छ, मेडिकल हस्पिटलमै काम गर्नुहुने भयो, नर्स हो भने त्यसरी काम गर्नुहुने भयो, ट्रेड गरिरहनु भएको छ भने त्यसरी नै भयो
इन्टर्न गर्नु। तिमीले जस्तो अहिले चाहिँ एकदमै के भन्यो भन्दाखेरि त्यहाँ चाहिँ प्रायः इन्जिनियरिङ र एमबिबिएस भन्ने मेडिकलको भन्यो नि तिमीले, त्योभन्दा बाहिरी अरू स्टुडेन्टहरूलाई चाहिँ स्कलरसिप दिन्न।
मेडिकल। हजुर हजुर छ, स्कलरसिप छ अङ्कल, लगभग सबै मेजरमा छ। एउटा इन्टरनेसनल रिलेसन भनेर आइआर पढ्नेहरूको लागि पनि छ, लको लागि पनि भयो, अब इन्जिनियरिङको सबै फिल्ड भयो, अब अरू त एजुकेसनमा पनि छ, जस्तो चाइनिज कल्चरै पनि पढ्नुहुन्छ कतिजनाले अङ्कल।
तिमी अब चाहे त्यत्रो वर्ष 7 वर्ष बसेर फर्क्यौ होइन, तिमी चाहिँ किन त्यहीँ चाहिँ नबसेर नेपाल चाहिँ आयो त?
हजुर